खोलियो बन्द पेशोक चियाकमान। आजदेखि बन्द पेशोक चियाकमान सुचारु रूपले चल्ने भएको छ। बगानका नयाँ मालिक नरेश अग्रवाल, प्रमोद अग्रवाल, सहायक प्रबन्धक सुभंकर लगायत दार्जीलिङ पहाडका विभिन्न राजनीतिक दलका श्रमिक संगठनहरूको प्रतिनिधिहरूको आपसी सहमतिपछि आजदेखि धेरै समयदेखि बन्द अवस्थामा रहेको पेशोक चियाकमान आधिकारिक रूपमा खोलिएको घोषणा भएको छ। बगानका श्रमिकहरूको रहल पाउनुपर्ने रकमको 40% बाँकी रकम पनि प्रदान गरिएको साथै भोलिदेखि बगानका श्रमिकहरूलाई आफ्नो कार्यमा सम्मिलित भइदिने अनुरोध पनि गरेका छन्।
तपाईँको पवित्र धरतीमा आएको छु। यो 4 वर्षदेखि यो बगान बन्द भइरहेका छन्। अरू तपाईँहरूको साह्रै दुःख होला बगानमा 4 वर्षदेखि बन्द भएको। अन्त आज तपाईँहरूलाई हामीलाई श्रम दिनुपर्छ।
श्री विशाल राईज्यूलाई पनि हामी धन्यवाद साथ स्वागत जनाउँदछौँ। नरेश अग्रवाल।
एउटा म्यासेजहरू हामीलाई आएको थियो, तर हामी एउटा ट्रेड युनियन भएको कारणले गर्दा, हामी एउटा पार्टीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि सर्वप्रथम हामी जसले चाहिँ श्रमलाई बेचेर आफ्नो जीविका चलाउँछ उनीहरू आज विवाद फेरि चेप्टेर गयो, यो विवाद फेरि उठेर गयो भने।
साथ है आज जो पेशोक चिया बागान बहुत दिनों से बंद था, वो खरीदने वाले मेन मालिक नरेश अग्रवाल जी। तो अग्रवाल जी, जो आप इन पेशोक कमान खरीदे हैं, मतलब किस हिसाब से इसका शुरुआत करेंगे और लेबर लोगों को किस हिसाब से पेमेंट देंगे, पहले का बकाया बोनस वगैरह, और स्टार्टिंग में आप डिस्पेंसरी का मांग हो रहा है और यहाँ पे फैक्ट्री खुलने की मांग हो रही है, इस विषय में आप क्या बोलना चाहते हैं?
पेशोक चा बागान आज हम लोग इसका पूजा करके उद्बोधन किए हैं और आज से पेशोक चा बागान चालू हो गया है। पेशोक चा बागान हम लोग गत आपका क्या 17 जनवरी को हमने त्रिपक्षीय मीटिंग किया। मीटिंग करने के बाद में इनका जो बकाया था, जो बकाया हम 100% में राजी हुए हैं, जो क्रमशः हम लोग इसको अभी ओपनिंग के साथ में 40% देंगे और उसके बाद में आपका अप्रैल में 30% देंगे और जुलाई में बैलेंस का 30% देंगे। बोनस का हमारा फाइनल हुआ है, दुर्गा पूजा से पहले इन लोग का बोनस जो ड्यू था पहले का, वो बोनस हम लोग देंगे। और इसके साथ में LTA है, उसके बाद में फूड ग्रेन का है, जो हम क्रमशः इनको मार्च में और अप्रैल में पूरा पेमेंट कर देंगे। इसका जो 570 श्रमिक का जो स्ट्रेंथ था, उसी स्ट्रेंथ को साथ में लेकर हम लोग पेशोक चाय बागान चलाना चाहते हैं। और फैक्ट्री के लिए हमने ये प्रोग्राम किया है कि जिस दिन हमको इसका लीज मिल जाएगा, वो लीज मिलने के बाद में हम इसको क्या नाम है फैक्ट्री को लगाना शुरू कर देंगे, क्योंकि इसके लिए जो भी लाइसेंस लेना है, सब कुछ लेना, वो लीज का पेपर के ऊपर में ही हमको मिलेगा। अभी जो श्रमिक लोग का डिमांड है डिस्पेंसरी का, सरकार के साथ हम बात कर रहे हैं। जब तक हमारा डिस्पेंसरी बढ़िया से नहीं बन जाता है, हम मोबाइल सेवा में सबका जो भी डिस्पेंसरी की दरकार होगी हम लोग करेंगे।
नरेश अग्रवाल जी, जो आप यहाँ पे पेशोक चाय बागान बंद को खोल रहे हैं, इस हिसाब से आप राज्य सरकार को क्या धन्यवाद देना चाहते हैं, उस विषय में कुछ जानकारी कराइए।
मैं राज्य सरकार को, हमारी चीफ मिनिस्टर माननीय ममता बनर्जी जी, हमारे श्रम मंत्री माननीय बेचाराम मन्ना जी और हमारे यहाँ के जो सेंट्रल नेता हैं सूरज सुब्बा जी, मिलन प्रधान जी, प्रशांत प्रधान जी और हमारे भरत ठकुरी जी और TMC के हमारे खवा साहब, इन सबको मैं धन्यवाद देना चाहता हूँ। और यहाँ के श्रमिक जन को भी धन्यवाद देना चाहता हूँ, जो सबके सहयोग से क्या नाम है आज हम ये बगान खोल पाए। धन्यवाद।
अच्छा नरेश अग्रवाल जी, बहुत सारा लेबर लोग को मन में डर है, पहले भी कमान खुला 2-3 मरतबा बंद होकर चला गया ना, इस बार भी वैसा ही कुछ होगा कि इस बार आप लोग का क्या मतलब कौन सा सोच लेकर के किस हिसाब से आप लोग काम शुरुआत करेंगे जो आगे चल के बंद ना हो?
ऐसा है कि पहले जो भी घटना घट चुकी है उससे शिक्षा लेते हुए यहाँ जो फैक्ट्री नहीं थी, हमारा सबसे सर्वप्रथम हमारा ये है दिमाग में कि हम यहाँ फैक्ट्री लगाएंगे, क्योंकि पत्ती बिक्री करके कोई भी बगान वाइबल नहीं हो सकता है। बगान को वाइबल करने के लिए फैक्ट्री लगानी बहुत ज़रूरी है और सरकार से हमारी बात चल रही है और हम यहाँ पर क्या नाम है जल्दी से जल्दी हम अपना यहाँ लीज लेकर और फैक्ट्री लगाने की हमारी मंशा है और हम फैक्ट्री लगाएंगे। फैक्ट्री अगर रनिंग हो जाती है तब ये बगान कभी भी बंद नहीं होगा।
मतलब आप आश्वस्त करना चाहते हैं श्रमिक वर्ग को ये कमान बंद नहीं होगा।
हाँ जी, मैं सबको आश्वस्त करना चाहता हूँ कि हम जल्दी से जल्दी फैक्ट्री लगाना चाह रहे हैं। फैक्ट्री लगने के बाद में आप लोग का भरोसा जो हमारे ऊपर में है वो और बढ़ेगा और हम इस तरीके से क्या नाम है आपका पेशोक चा बागान हम चलाएंगे और आप लोग का इसमें हमको पूरा का पूरा सहयोग चाहिए।
धन्यवाद नरेश अग्रवाल जी।
Thank you, thank you, thank you.
हिजो हाम्रो जिएलसीमा बाइपार्टाइट एग्रिमेन्ट भएको थियो। बाइपार्टाइट एग्रिमेन्टमा हाम्रो लेबरको वेजेस स्यालेरी 100% दिनु प्रोग्राम भएको छ। एलटिएहरू दिनु छ, बोनसको प्रोग्राम छ, बोनस हाम्रो 50% food ग्रेनहरू यिनीहरू जति प्रिभियस ड्यु थियो त्यो हामीहरू यो स्यालेरी वेजेस चाहिँ 3 पार्टमा दिन्छ।
Food grain
आज 40%, अरू अप्रिलमा 30%, जुलाईमा 30%, यो तिनवटा हामीहरू दिनु एग्री भएको छ।
अप्रेलमा 30%।
बोनस चाहिँ हाम्रो दुर्गा पूजामा, पूजा फेस्टिभल, किन यो वर्ष लेबरहरूको बोनस हुँदैन, बहुत सामान्य रूपमा हुन्छ। त्यो गर्दाखेरि हामीहरू त्यो फेस्टिभलमा त्यो पोस्टपोन गर्छ।
जुन स्टार्टिङ गर्नुको जुन तपाईँले भन्नुभयो नि, उहाँको फर्स्टमा डिस्पेन्सरी, अन्त फ्याक्ट्री, अरू के के माग रहेछ उनीहरूको?
यो फ्याक्ट्रीको जो छ डिमान्ड, फ्याक्ट्रीको डिमान्ड हाम्रो लिज जब हाम्रो नाममा आउँछ हामीहरू फ्याक्ट्री गर्छ, किनकि यो बगान सिक गार्डन हो। अब पत्ती बिक्री गरेर कहिले पनि भाइबल हुँदैन, न फ्याक्ट्री लाउनु नै पर्छ। त फ्याक्ट्री लाउनुको लागि हामीलाई जो लिज प्रोसिडिङ छ त्यसमा हामी सरकारसित एप्लाई गर्छौँ। सरकार पनि भन्नुहुन्छ जति छिटो नि छिटो हामीलाई यो लिज प्रोसिडिङ गरिदिए पनि, किनकि लिज फ्याक्ट्रीको गर्दाखेरि बहुत फर्मेलिटिज छ, त्यो फर्मेलिटिज गर्नुको लागि हामीलाई लिज चाहिन्छ। लिज भयो भने हामीले फ्याक्ट्री यहाँ चालु गरिदिन्छ। बनाइसक्यो, अब तिनीहरूलाई त उठाउनु त अलिक प्रब्लम छैन। जो नयाँ कन्स्ट्रक्सन हुँदैछ, नयाँ टिबुस उठाएर जो गर्छ त्यसको प्रशासनिक रूपमा जो पनि आइनको अनुसार जो हुन्छ हाम्रो म्यानेजमेन्ट त्यो एक्सेप्ट त्यो एक्सन लिन्छ।
एक्सन चाहिँ कस्तो प्रकारले लिन्छ होला कि?
अब त्यो एज पर ल जो हुन्छ, त्यो इन्डस्ट्रियल लको अनुसारमा जो हुन्छ त्यो एक्सन हुन्छ।
हजुर, जुन प्रकारले बगान सञ्चालन सुरु भयो है, र सुरु भइसकेपछि अब बगानको श्रमिकको सङ्ख्या के अलिकति बढाउने पनि छन् कि घटाउने मात्रै?
होइन, सुन्नुहोस्, श्रमिक सङ्ख्या त त्यति नै रहन्छ।
हजुर।
अब एज पर रिक्वायरमेन्ट हामीलाई अगर बिघा लेबर चाहियो हामीले अवश्य लिन्छ, अवश्य लिन्छ, किनकि बगान पनि बहुत यस्तो एरिया छ, पुरा माने जङ्गलसित ढकिरहेको छ, तिनीहरूलाई हामीलाई सार्नुको लागि त एक्स्ट्रा लेबर चाहियो नि, त्यो हामीले लिन्छ। एज पर सेम स्ट्रेन्थ रहन्छ जस्तो पहिलाको थियो, त्यो सेम इन्ट्रेस्ट हामीले घटाएको छैन, लेबर इन्ट्रेस्ट।
बोल्नुपर्दा यो भन्न चाहन्छु तपाईँहरूलाई, हामी पेशोक चिया बगान खोल्नमा हामी अतिभन्दा अति खुसी छौँ। किनभने सरकारको यो पहललाई हामीले नकार्न सक्दैनौँ र चिया बगान धेरै सालदेखि बन्द भएको कारण यहाँको मान्छेलाई कति दुःख थियो, कति पलायन देश परदेश गएको थियो र आजदेखि फेरि चिया बगान चालु भएको खण्डमा धेरैभन्दा धेरै छु, साथ धेरैभन्दा धेरै खुसी छु। साथसाथै अन्य चिया श्रमिक वर्गहरू धेरै नै खुसी रहेको छ। र अरू म के भन्न चाहन्छु भने अब
अब यसमा तपाईँले कसलाई चाहिँ धन्यवाद दिनु चाहनुहुन्छ?
यसमा सर्वप्रथममा हाम्रा जति पनि ट्रेड युनियनका सम्माननीय ट्रेड युनियनका दाजुभाइहरूलाई, साथसाथै राज्य सरकारलाई, साथसाथै यहाँ चिया श्रमिकको दाजुभाइहरूलाई, सबै सबै दाजुभाइहरूलाई यो श्रेय दिन चाहन्छु।
प्रशान्त प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियनका भाइस प्रेसिडेन्ट।
हामीसँग हुनुहुन्छ टिडिडिपिएलयु सेक्रेटरी मिलन प्रधानज्यू। जुन आज पेशोक चिया कमान खोलिने जुन आज कुरा चल्यो, मालिक वर्ग आउनु भएको थियो, उहाँले घोषणा गर्नुभयो, त्यो विषय तपाईँले के कसो भन्नुहुन्छ आज अलिकति दर्शकवृन्दलाई जानकारी गराउनुहोस्।
र नमस्कार है, जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रा डिटिभी साथसाथै डिएसटिभीका दर्शकवृन्दहरूलाई हामी सम्पूर्ण चियाबारीका श्रमिक सङ्गठनको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। विशेष अब धन्यवादको पात्र त राज्य सरकारलाई नै दिन चाहन्छौँ कि labour department, labour minister in charge श्रीमान बेचाराम मन्नाज्यूलाई उहाँकै पहलमा यो राम्रो राम्रो कार्यहरू भइरहेको छ।
सदौँदेखि शताब्दीदेखि नै बन्द भएको यो चियाबारी अहिले आएर यो 21औँ शताब्दीमा भटाभट खोल्ने क्रम जारी रहेको छ। हिजो अस्ति मात्रै रङ्गली रङ्गलीहट, कलेज भेली, आज आएर पेशोक खोलिरहेको छ र सम्पूर्ण लेबर डिपार्टमेन्ट साथै राज्य सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यो पेशोकमा जति पनि आश्रित निमुखा दाजुभाइ दिदीबहिनी आमा बाबुहरू छ, उहाँहरूलाई पनि यो 2022 को नयाँ सालको उपहार स्वरूप उहाँहरूलाई पनि धेरै धेरै बधाई टक्राउन चाहन्छौँ। साथसाथै सिलिकोन एग्रो टी प्राइभेट लिमिटेडलाई पनि उहाँहरू नरेश अग्रवालज्यूहरूलाई जुन चाहिँ 100% लाइबिलिटिजहरू म पेड गर्छु भनेर एउटा प्रमिसेस ट्राइपार्टाइट एग्रिमेन्ट सरकारको टेबलमा कि मिनिमम वेजेस लागू गर्नु दिनु हुँदैन भन्ने हामीलाई पो खुट्टा लम्की थापेको जस्तो लाग्छ। किनभने उहाँहरूले वो राम्रो राम्रो कार्यहरू गरेको छ, एपेक्स बडीलाई सुप्रिम कोर्टलाई रिट पिटिसनहरू हाल्ने काम गरेको छ, राम्रो कार्य हो, हामीले टच गरेको छौँ न। उहाँहरूले पिएफ ड्युज विषय लिएर हालेको छ हो। कतिवटा मालिकहरू यस्तो छ कि हाम्रो स्यालेरी वेजेसबाट पिएफ डिडक्सन गरेर उहाँहरूले पिएफ डिपार्टमेन्टलाई नबुझाएको खण्डमा यो क्रिमिनल अफेन्सहरू छ। उहाँलाई हामी हाम्रो वन्दना म्याडम छ, उहाँ हाम्रो गोर्खे चेली, उहाँले राम्रो कार्यहरू गरिरहेको छ पिएफ विषय लिएर। तर एपेक्स बडी भन्ने जो सुप्रिम कोर्ट छ, हामीले जतिसम्म हामी त्यत्रो ठुलो पढालेखा त होइन, एडुकेटेड त होइन, ठिकैको पढेको, तर एपेक्स बडी सुप्रिम कोर्टले चाहिँ कानुनलाई गार्ड गर्छ, प्रोटेक्ट गर्छ जस्तो लाग्छ। र जुडिसियरीले कहिले पनि इन्डस्ट्री चल्दैन, यो तिनवटा चिजले चल्ने गरेको छ कि युनियन, सरकार अनि मालिक पक्ष। यो कन्सोलेसन मिटिङहरू, ट्राइपार्टाइट मिटिङहरू गरेर एग्रिमेन्ट गरेर सुचारू रूपले चल्ने गरिन्छ। र यो जुडिसियरी म्याटरमा रिट पिटिसनहरू हाल्नुभएको छ, राम्रो कुरा हो। तर जुडिसियरी म्याटर सबैलाई यादै छ, कानुन भन्ने कुरो यसले भर्डिक्ट दिँदाखेरि, फैसला दिँदाखेरि 100 वर्ष पनि लाग्नु सक्छ, 10 वर्ष पनि लाग्नु सक्छ, कि एकै वर्ष पनि लाग्नु सक्छ, कि एकै महिना पनि लाग्नु सक्छ। त भर्डिक्ट नआउन्जेलसम्म हामी हात बाँधेर लेबर युनियन कहिले बस्नु सक्दैन। यो कुराहरू छ र सबैजना सचेत भएर अगाडि बढिदिने हामी सम्पूर्ण श्रमिक वर्गलाई आह्वान गर्न चाहन्छौँ।